नमस्कार, म सुशील शर्मा
अनि म सम्झना पौडेल।
कार्यक्रम कोरोनाका कुरामा तपाईलाई हार्दिक स्वागत छ। काठमाडौँमा आउटलाइन मिडियाले तयार पारेको कार्यक्रम कोरोनाका कुरा देशभरका विभिन्न एफएम रेडियो स्टेशनबाट हरेक हप्ता यसै समयमा प्रसारण भइरहेको छ। साथै यो कार्यक्रम आउटलाइन मिडियाको युट्युब च्यानलमा पनि सुन्न सक्नुहुनेछ। कार्यक्रममा कोरोना अर्थात् कोभिड-19सँग जोडिएका विभिन्न सामाजिक र व्यावहारिक सवालहरूको सेरोफेरोमा रहेर तयार पारिएका सामग्री प्रस्तुत गर्नेछौँ।
कोरोनाका कुरा कार्यक्रमको यो 18औं अङ्क हो। आजको कार्यक्रममा बेलायतमा भेटिएको नयाँ स्वरूपको कोरोना भाइरस कस्तो किसिमको भाइरस हो?
हालसम्मको अध्ययनले यो भाइरस पहिलाको भन्दा लगभग 70% छिटो फैलिएको भेटिएको छ।
बेलायतका संक्रामक रोग सम्बन्धी एक विशेषज्ञ प्राध्यापक ओम कुर्मीसँग साथी भगीरथ योगीले गर्नुभएको कुराकानी। कोरोना संक्रमणपछि नेपाल फर्किएका कैलालीका धेरै व्यक्तिले सुरु गरे स्वदेशमै आफ्नै काम।
पैसा त म धेरै मिल्ला, मन्थली खर्च पनि हुँदैन त्यति भने, तर पनि एउटा सन्तुष्टि छ। आमा बाउ भनौँ घर परिवार सबैसँग घुलमिल भइन्छ, बसिन्छ, साथीभाइहरूसँग मिलिन्छ।
विभिन्न जिल्लामा कोरोनाका कारण रोकिएका निर्माणका काम सुरु भए।
अगाडि बढेका छौँ, तर जुन गतिमा हुनुपर्ने थियो हामीलाई चाहिँ त्यसको असर चाहिँ एकदमै महसुस चाहिँ भएको छ।
कोरोनाको महामारीमा पत्रकारको अनुभव, आपतमा पनि खटिनेलाई अब कसले गर्छ मतलब?
हामीले त समाजको थुप्रै कुरा ल्याउनु पर्नेछ, हामी आफ्नै चाहिँ जीवन कहानी रहेछ भन्ने कुरा होला।
र एकजना डाक्टरको कोरोनाको अनुभव सहितको सुझाव।
तपाईँ जस्तो सुकै रोग लागोस्, त्यसको निम्ति के तपाईँको शरीर पहिल्यैदेखि रेडी छ, के तपाईँको मन पहिल्यैदेखि रेडी छ, यो सबैभन्दा महत्त्वपूर्ण कुरो।
कार्यक्रम सुरु गरौं बेलायतमा देखिएको नयाँ भाइरस सम्बन्धी प्रसङ्गबाट। बेलायतमा नयाँ स्वरूपको कोरोना भाइरस संक्रमण तीव्र रूपमा फैलिएसँगै अहिले सर्वत्र चासो र चिन्ता बढेको छ। नेपाल लगायत विश्वका 50 भन्दा बढी देशले बेलायतबाट जाने उडानमा रोक लगाएका छन्। यसै सिलसिलामा हाल बेलायतमा रहेका हाम्रा साथी भगीरथ योगीले संक्रामक रोग सम्बन्धी एक विशेषज्ञ बेलायतको कोभेन्ट्री विश्वविद्यालयमा इपिडेमियोलोजी तथा हेल्थ केयर रिसर्च विषयका एसोसिएट प्रोफेसर डाक्टर ओम कुर्मीलाई सम्पर्क गरी बेलायतमा अहिले नयाँ प्रकारको कोरोना भाइरस देखियो, यो कस्तो किसिमको भाइरस हो, अहिले बजारमा आएका भ्याक्सिनले यसलाई रोक्न सक्छ कि सक्दैन भनेर सोध्नु भएको छ।
चीनको युहानमा सुरुमा देखिएको कोभिड-19 भाइरस अहिलेसम्म त्यसको गुणहरूमा धेरै चेन्जेसहरू भएर नयाँ स्ट्रेनहरू बनिसकेको अवस्था छ। हाल केही हप्तादेखि धेरै चर्चामा रहेको भाइरस युकेको लन्डन सहर र दक्षिण पूर्वी इङ्ल्यान्डमा बढी देखिएको छ। हाल आएर यो युकेको अरू भागहरू जस्तै वेल्स र स्कटल्यान्डमा पनि छिटपुट रूपमा देखिएको छ। अरू देशहरू जस्तै नेदरल्यान्ड, डेनमार्क, साउथ अफ्रिकामा पहिले देखिएको छ। हालसम्मको अध्ययनले यो भाइरस पहिलाको भन्दा लगभग 70% छिटो फैलिएको भेटिएको छ। हाल लन्डन र दक्षिण पूर्वी बेलायतमा कोभिड लागेको 45 देखि 70% बिरामीमा यो भाइरस देखिएको छ। तर केही खुसीको कुरा भन्नुपर्दा यो स्ट्रेनको सङ्क्रमण तीव्र भए पनि यसले धेरै हस्पिटलमा भर्ना हुनुपर्ने अथवा बढी मृत्युदर जस्तो केही देखिएको छैन।
डाक्टर साहब,
सामान्यतया यी जति पनि भ्याक्सिनहरू बनेका छन् अथवा अन्तिम चरणमा छन्, प्रायःजसो यिनीहरू यो नयाँ भाइरसमा पनि काम गर्ने सम्भावना बढी हुन्छ, तर यकिनसँग भन्न सकिँदैन।
त्यसो भए के जाडो दिनमा कोभिड-19 अरू बढी फैलिएला, त्यस्तो केही प्रमाण पनि छन् कि?
केही वैज्ञानिकहरूले जाडो याममा यो कोभिड-19 को सङ्क्रमण बढ्न सक्छ भनेर अनुमान लगाएका छन्। हामीलाई सर्वविदितै छ कि जाडो याममा धेरै किसिमका श्वास प्रश्वास सम्बन्धी भाइरसहरू जस्तै इन्फ्लुएन्जा भाइरस अथवा फ्लू भाइरस अथवा अरू प्रजातिका कोरोना भाइरसहरू डिसेम्बर र जनवरीमा बढी देखिएको हुन्छ। तर कोभिड-19 रोगको भाइरस बढ्छ भनेर केही समय कुर्नुपर्ने नै हुन्छ। हालको तथ्याङ्कले युरोप र नर्थ अमेरिकामा यी कोभिड-19 बढेको देखिन्छ भने भारत जस्ता देशमा कोभिड-19 को सङ्ख्यामा लगातार कमी भएको देखिन्छ। अध्ययनहरूले के देखाएको छ भने जाडो याममा कोभिड-19 को सङ्क्रमण बढ्नु वा घट्नुमा धेरै कुराहरूले असर पार्दछ, जस्तै मानिसको व्यवहार र भाइरसको गुणले पनि फरक पार्दछ। जस्तै जाडो याममा युभी लाइटको कमी हुन्छ, मानिसहरू घरभित्र समूहमा बस्ने गर्छन्, वायु प्रदूषण बढी हुन्छ, सुक्खा बढी हुन्छ र जलवायु परिवर्तनले पनि भाइरसको वृद्धिमा मद्दत गर्छ।
अनि नेपालको कुरा गर्दा नेपालमा भ्याक्सिन पुग्न अझै 1-1.5 वर्ष लाग्ने देखिन्छ। त्यति बेलासम्म कोरोनाबाट कसरी सुरक्षित रहने? तपाईँको सुझाव के छ?
यसमा केही नयाँ कुरा गर्नुपर्ने जस्तो लाग्दैन मलाई। केही विकसित मुलुकहरू जस्तै युके र अमेरिकामा इमर्जेन्सी लाइसेन्स प्राप्त गरी दुईवटा भ्याक्सिनहरू केही वर्गहरूमा जस्तै स्वास्थ्यकर्मी र 80 वर्षभन्दा माथि उमेरका लागि दिन सुरु गरिसकेका छन्। तर हाम्रो देश नेपालमा यी भ्याक्सिनहरू उपलब्ध अझै हुन सकेको छैन र हाम्रा इन्फ्रास्ट्रक्चरहरू पनि यी भ्याक्सिन दिनलाई अझै अनुकूल छैन। हामी केही समय पक्कै कुर्नुपर्ने जस्तो देखिन्छ। जबसम्म यी भ्याक्सिनहरू उपलब्ध हुँदैनन् त्यतिन्जेलसम्म हामीले सावधानी अपनाउनु पर्ने देखिन्छ, जस्तै सकेसम्म भिडभाडमा नजाने र जानु परे पनि 2 मिटरको दूरी कायम राख्ने, बाहिर जाँदा अनिवार्य रूपमा मास्क लाउने र साबुन पानीले हात धुने वा सेनिटाइजर प्रयोग गर्ने नै मुख्य रोकथामका उपाय हुन्।
उहाँ हुनुहुन्थ्यो बेलायतको कोभेन्ट्री विश्वविद्यालयमा पठन पाठन गर्ने संक्रामक रोग सम्बन्धी एक विशेषज्ञ एसोसिएट प्रोफेसर डाक्टर ओम कुर्मी, हाल बेलायतमै रहेका हाम्रा साथी भगीरथ योगीसँग कुरा गर्दै। कोरोनाले स्वास्थ्य मात्र होइन, आर्थिक र सामाजिक समस्या पनि ल्याएको छ। तर केहीलाई भने कोरोनाले आत्मनिर्भर हुनुपर्छ र आफैले केही काम गर्नुपर्छ भन्ने पाठ पनि सिकाएको छ। सुदूरपश्चिम प्रदेशका केही युवा भारतमा गर्दै आएको मजदुरीलाई सर्लक्क छोडेर आफ्नै ठाउँमा केही गरेर सधैँ यतै बस्ने निर्णय गरेका छन्। कैलालीबाट पत्रकार सविता बुढाको यो रिपोर्ट।
कोरोनाको बीचमा स्वदेश फर्किनुभएका कञ्चनपुरको शुक्लाभाटा 1 का हरिदत्त भट्ट आफैसँग आएका साथीभाइ फेरि भारत जाने लाइनमा उभिरहँदा उहाँ गाउँमा चाउमिन बेचिरहनु भएको छ। 7 वर्षदेखि भारतका होटेलमा काम गर्दा बाँच्ने बाहेक थप आम्दानी त केही भएन, तर त्यहीबाट ल्याएको थोरै अनुभवसँग श्रीमती कलावतीले खोजिदिएको 80,000 रुपैयाँ मिसाएपछि उहाँको चाउमिन पसल खुल्यो।
मलाई चाहिँ सिप भएको यही सिप होइन, होटल लाइनकै सिप थियो। पैसा चाहिँ मैले अब आफ्नो आफन्तहरूसँग यता हामीहरूले गाउँमा समूह भरेका छौँ, त्यो समूहबाट अनि संस्थाहरूबाट यताउता गरेर कर्ज नै निकालेका छौँ।
दुवै मिलेर पसल र घर चलाएपछि भएको केही आम्दानीले खुसी त मिलेकै छ, त्योभन्दा पनि दङ्ग चाहिँ उनीहरू आफ्नै देशमा परिवारसँगै बसेर काम गर्न पाएकोमा छन्।
भारतमा एकदम होइन, अर्काको देशमा काम गर्नु अलि दुःख कष्टदायकै हुन्छ। उहाँ चाहिँ फ्यामिलीसँग एकदम टाढा बसेर काम गर्नुपर्ने, यहाँ आफ्नै परिवारसँग बस्नुपर्ने, आफ्नै दाजुभाइहरू भेटिने, एकदम राम्रो खुसी छ यहाँ चाहिँ, एकदम सन्तुष्ट छु।
कैलालीको धनगढी 4 का जितबहादुर बोगटीले पनि अब फेरि भारत नजाने भन्दै खाजा पसल सञ्चालन गर्न थाल्नु भएको छ। मुम्बईको एक होटेलमा काम गर्दै गर्दा 2 महिनाको तलबै छोडेर नेपाल आउनुभएका बोगटीले आफन्तसँग सरसापटी गरेर गाउँमै खाजा बनाएर बेच्न सुरु गर्नुभएको हो।
यहाँ नास्ता उस्ता भयो, खाना उना भयो, यस्तै बनाइराखेका छौँ। भर्खरै चालु गऱ्यो, 4-5 दिन चालु भयो। पहिला चाहिँ इन्डियातिर बस्यौँ, इन्डियातिर नै काम गऱ्यौँ, होटल लाइनमै गऱ्यौँ, धेरै बस्यौँ इन्डियातिर। लगानी त 1-1.5 लाख जति लाग्यो सकेको छ। त्यो पनि हामीले चाहिँ आफूसँग त थिएन, अलिअलि यताउता किस्ताबाट निकालेर उ गरिराखेका छौँ, चलाइराखेका छौँ।
कोरोना महामारीमै भारतबाट फर्किनुभएका गौरीगंगा नगरपालिका 4 का रामचन्द्र खड्काले पनि फेरि भारत नजाने निर्णय गर्नुभएको छ। उहाँले आफैसँग भएको केही रकममा बेरोजगारलाई सरकारले दिने भनेको सहयोग रकम थप गरेर गाउँमै माछा पालन गर्ने तयारी गर्नुभएको छ। त्यसको लागि स्थानीय तहमा निवेदन पनि दिइसक्नु भएको छ।
इन्डिया नजाउँ सकेसम्म भन्ने हो, आफ्नै गाउँमा केही गरौँ भन्ने कारणले हामीले यो गरिरहेका छौँ। माछा पालन र अनि सुँगुर पालन पनि गर्ने भन्ने कुराहरू हामीले योजना गरेका छौँ। दाई हाम्रो यहाँ ऊ हुन्, वडा सदस्य ऊ हुन्, सदस्य त्यो हुन्, उहाँलाई हामीहरूले कुरा राख्यौँ। उहाँ जस्तो अब हामीहरूलाई पैसा त उहाँ धेरै मिल्ला, मन्थली खर्च पनि हुँदैन त्यति भने, तर पनि एउटा सन्तुष्टि छ, आमा बाउ भनौँ घर परिवार सबैसँग घुलमिल भइन्छ, बसिन्छ, साथीभाइहरूसँग मिलिन्छ, त्यो।
त्यो भएर नि एकदम आराम छ क्या यहाँ।
यसरी भारतमा सिकेको सिप स्वदेशमै प्रयोग गर्दै आफ्नै व्यवसाय थालेका यी त मात्र केही उदाहरण हुन्। विदेशबाट फर्केका मात्र होइन, कोरोनाका कारण जागिर छुटेकाहरू पनि आफ्नै व्यवसाय गर्नतिर प्रेरित भएका छन्। सविता बुढा, कैलाली।
कोरोना महामारीले मानिसको स्वास्थ्यसँगै व्यक्तिका निजी व्यवसायदेखि देशको सिङ्गो अर्थतन्त्रसम्मलाई असर पार्यो। कोरोनाको संक्रमण कम हुन थालेपछि सबै क्षेत्रले आफ्नो बाटो पक्रन थालेका छन्। त्यही क्रममा मकवानपुरमा भूकम्पबाट भत्किएका विद्यालयदेखि अन्य भौतिक संरचनाका काम तीव्र रूपमा अगाडि बढेको सहकर्मी सम्झना रिजाल बताउनुहुन्छ।
हेटौँडा 2 स्थित सिद्धार्थ माविको भवन निर्माण हुँदै गरेको छ। भूकम्पका कारण पूर्ण क्षति भएको यो विद्यालयको पुनर्निर्माण जिल्ला आयोजना कार्यान्वयन इकाइ शिक्षा मार्फत भइरहेको छ। कोरोना महामारीको समयमा लकडाउन घोषणा भएसँगै निर्माणको काम रोकिएको थियो। यसको काम पुनः शुरू भएको एक महिना मात्रै भएको छ। कोरोनाको कहरसँगै दैनिकी सहज बन्दै गइरहेको अवस्थामा भूकम्प प्रभावित जिल्ला मकवानपुरमा यति बेला पुनर्निर्माणको कामले बिस्तारै गति लिन थालेको छ। जिल्लामा कोरोनाको प्रभाव बढ्दै जाँदा पुनर्निर्माणको क्षेत्रमा काम गर्ने जनशक्तिको अभाव, निर्माण सामग्रीको सहज उपलब्धता नहुनु, प्राविधिकहरूको उपलब्धतामा समस्या हुनु जस्ता जटिलता आइपरेको छ। तर पनि अवस्था सहज हुँदै गएसँगै पुनर्निर्माणले पनि गति लिइरहेको छ। सुस्त रूपमा जारी पुनर्निर्माणको क्षेत्रमा स्थानीय सरकारलाई पनि प्रत्यक्ष संलग्नता गराइसकेपछि यसले गति लिन थालेको थियो। पुनर्निर्माणको अहिलेको अवस्थाबारे जानकारी दिनुहुँदै जिल्ला समन्वय समिति मकवानपुरका प्रमुख रघुनाथ खुलाल।
तीव्र गतिले अगाडि बढिरहेको बेला कोभिडको मारमा पर्यौँ हामी, जसले गर्दाखेरि अहिले कोभिडको मारले धेरै चिजहरूलाई हामीलाई अप्ठ्यारो भयो। तर पनि त्यसलाई हल गर्नको निम्ति हामी सम्पूर्ण रूपले खट्यौँ, सबै लाग्यौँ, एउटा सहजीकरण गरेर त्यसलाई पनि अगाडि बढाउने कोसिस गर्यौँ। मलाई लाग्छ त्यो हल गर्नको निम्ति सबैको राम्रो भूमिका रहेको।
देश यति बेला कोरोना महामारीको चपेटामा परेको छ। संसार नै आक्रान्त बनाइरहेको कोरोना महामारीको प्रभाव नेपालभर परिरहँदा मकवानपुर पनि यसबाट अछुतो छैन। मकवानपुरमा यसको प्रभाव र प्रकोप बढ्दै गएको छ। पुनर्निर्माण प्राधिकरणको कार्यकाल पनि सकिन लागिसकेको छ। निजी आवास निर्माण, शिक्षालयहरूको निर्माण र सम्पदा पुनर्निर्माणको जिम्मेवारी स्थानीय सरकारहरूको काँधमा आउनेछ। पुनर्निर्माणमा कोरोनाले असर त पारेको छ नै, कोरोनाको असरसँगै काम पनि अगाडि बढाउनु पर्ने बाध्यता छ। मनहरी गाउँपालिकाका अध्यक्ष एकराज उप्रेती।
बाहिरको मान्छे नआइकन यहाँ नहुने, अब डकर्मी काम सिकर्मी काम गर्ने हरेक मान्छे चाहिँ बाहिरबाट चाहिँ आउने गर्दा त्यसले रोगलाई पनि बढायो र कतिपय ठाउँमा आएका मान्छेहरू पनि फिर्ता गर्नुपर्ने स्थिति भयो। त्यसले गर्दा कतिपय निर्माणका कुराहरू प्रभावित चाहिँ भएका छन्। त्यसको बावजुद पनि अब हामीले अगाडि बढेका छौँ, तर जुन गतिमा हुनुपर्ने थियो हामीलाई चाहिँ त्यसको असर चाहिँ एकदमै महसुस चाहिँ भएको छ।
मकवानपुरमा अहिले निजी आवास, विद्यालय र सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माणको काम भइरहेको छ। तर सबै पुनर्निर्माणलाई कोरोना महामारीले प्रभावित गर्यो। जिल्ला आयोजना कार्यान्वयन इकाइ भवनका प्रमुख तुलसीराम खरबुजा।
प्राविधिकहरू अलिक उपस्थित गराउन गाह्रो भयो, किनभने हाम्रा इन्जिनियरहरू प्राविधिक इन्जिनियर, सब इन्जिनियर जति कि नभए 2 नम्बरका कि नभए 7 नम्बर प्रदेशका परे। हाम्रा प्राविधिकहरूलाई चाहिँ सुरुमा गाउँमा छिर्न, गाउँमा बस्न चाहिँ अलिक गाह्रो भयो। हामी आएर काम गर्छु भन्दा पनि सब तपाईँ नआउनुहोस् भन्ने सम्मको आयो हामी कहाँ। कोरोनाले असर त गर्यो नि, जस्तै अहिलेसम्म चाहिँ हाम्रो 50% काम निर्माण सम्पन्न भइसक्नु पर्नेमा अहिले हामी 10%मा छौँ।
कोरोनाको असर र प्रभाव अहिले सबैतिर परेको छ, तर पनि अवस्था सामान्यतर्फ उन्मुख हुँदैछ। मानिसहरूले आफ्नो दैनिकीलाई सहज बनाउने कोसिस गरिरहेका छन्। पुनर्निर्माणको क्षेत्रमा पनि अहिले भइरहेको कामलाई सन्तोषजनक नै मान्न सकिन्छ। कोरोनाको असरका बीच पनि पुनर्निर्माणको क्षेत्रमा देखिएका चुनौतीहरू चिर्दै अघि बढ्नु जरुरी छ। कार्यक्रम कोरोनाका कुराका लागि सम्झना रिजाल, हेटौँडा, मकवानपुर।
श्रोता, अहिले तपाईँ देशभरका विभिन्न एफएम रेडियो स्टेसनबाट प्रसारण भइरहेको कार्यक्रम कोरोनाका कुरा सुनिरहनु भएको छ। हामी काठमाडौँमा आउटलाइन मिडियाको स्टुडियोबाट बोल्दैछौँ।
अब सुन्नुहोस् कलाकार मनोज गजुरेलको कोभिड-19 अनुभव।
म उमेरको हिसाबले जोखिम वर्गमा थिइनँ, अर्थात् मलाई प्रेसर, सुगर, दम र मुटुको समस्या, किडनीको समस्या के पनि थिएन। तर कोरोना संक्रमणका कारण अस्पताल पुग्नु पर्यो। कोरोना जसलाई जतिखेर पनि लाग्न सक्ने रहेछ र जे पनि हुन सक्ने रहेछ। त्यसैले मेरो अनुभवले भन्छ, खोप नआउन्जेल यो रोगको गम्भीरता बुझेर सरकारले भने अनुसार मास्क लगाउने, भौतिक दूरी कायम गर्ने, हात सफा राख्ने, झोलिलो र पोसिलो खानेकुरा खानुपर्छ। यदि रोग लागिहालेमा आत्तिनु हुँदैन, बलियो आत्मबल राख्नुपर्छ। तर आफै डाक्टर बन्न खोज्नु चाहिँ पटक्कै हुँदैन।
भन्नाले?
भन्नाले आफूलाई जे इच्छा लाग्यो त्यही औषधि खाने र जसले जे भन्यो त्यही उपचार गर्ने गर्नु हुँदैन। विषयविज्ञ डाक्टर र जिम्मेवार स्वास्थ्यकर्मीको सल्लाह र सुझाव लिनुपर्छ। सकेसम्म सधैँ एकजना डाक्टरको सम्पर्कमा रहिरहनु पर्दछ।
तर मनोजजी, सबै नेपालीहरूको डाक्टरसँग पहुँच कहाँ हुन्छ र?
डाक्टर नभए पनि स्वास्थ्यकर्मी र स्वास्थ्य स्वयंसेवक त अधिकांश गाउँमा छन् नि। अझ अहिले त कोरोना विरुद्ध स्वयंसेवी डाक्टरहरूले निशुल्क सल्लाह र सुझावका लागि आफ्ना मोबाइल नम्बरहरू सार्वजनिक गरेका छन्। उनीहरूसँगको नियमित सम्पर्कले रोग लाग्नबाट जोगाउँछ, लागिहालेमा उपचारमा मद्दत पुर्याउँछ।
Outline media, Kathmandu.
कार्यक्रममा फेरि स्वागत छ। कोरोना संक्रमणको महामारीमा पनि सञ्चारकर्मीले आफ्नो समाजप्रतिको दायित्व कहिल्यै भुलेनन्। अहिले कोरोना संक्रमणबाट मुक्त भए पनि सञ्चार गृहहरूले आर्थिक समस्या झेल्दा त्यसको मार पत्रकारहरूले भोग्नु परेको छ। सहकर्मी सन्दीप विकको रिपोर्ट प्रस्तुत गर्दै हुनुहुन्छ मन्दिरा अधिकारी।
कोरोना महामारीका बीच देशभरका पत्रकारहरू जोखिम मोलेर भए पनि समाचार संकलनमा खटिरहेका छन्, जसका कारण धेरै पत्रकारहरू कोरोना संक्रमित हुन पुगेका छन् भने स्वास्थ्य संकटसँगै पत्रकारहरूलाई पेसागत संकट पनि यो बीचमा परेको छ। यस समयमा रोजगारी गुमाउने, तलब कटौती, बेतलबी बिदामा राखिएका र लामो समयदेखि पारिश्रमिक नपाउने पत्रकारहरूको संख्या पनि उत्तिकै छ। संक्रमित हुँदाको पीडा अनगिन्ती भए पनि आफ्नो समस्या बिर्सेर अन्य नागरिकका समस्या र पीडा उजागर गर्न पत्रकारले कलम चलाइरहेका छन्। यिनै मध्येका पत्रकार अमृत सुवेदी।
हाम्रै जीवन चाहिँ कहाँनिर छ त? हामीले त समाजको थुप्रै कुरा ल्याउनु पर्नेछ, थुप्रै हामीले उजागर गर्नुपर्नेछ, स्वास्थ्यका कुराहरू ल्याउनु पर्नेछ। हामी आफ्नै चाहिँ जीवन कहाँनिर छ भन्ने कुरा होला। र म आफै पनि कोभिड लाएर जितेको, यो अवस्था चाहिँ आफैले भोगेपछि एकदम भयावह देखियो। आफूलाई एकतिर लेख्नुपर्नेछ, अर्कोतिर आफैले त्यही कुराले थिचिनु पर्नेछ।
कोरोना संक्रमणसँगै पत्रकारले धेरै मानसिक तनाव पनि भोग्दै आएका छन्। कोरोना संक्रमण मुक्त भइसकेका पत्रकार गोविन्द सुवेदी।
कोरोनाको संक्रमणले पार्ने पीडाभन्दा हाम्रो सामुदायिक अथवा सामाजिक बुझाइको कारणले पार्ने पीडा अलि बढी थियो त्यति बेला।
कोभिड-19 को बारेमा समाजका व्यक्तिहरूको बुझाइ नकारात्मक भइदिँदा पनि संक्रमितको मनोबल गिर्ने गरेको छ। असहज परिस्थितिमा कार्यरत सञ्चार माध्यमले पत्रकारलाई जागिरबाट निकालेको र बेतलबी बिदामा राखेर थप मानसिक पीडा दिने गरेको पत्रकारहरू बताउँछन्। यिनै मध्येकी एक फोटो पत्रकार राधिका कँडेल।
समाज कता जाँदैछ, हाम्रो मानवीयता चाहिँ कता जाँदैछ भन्ने कुरा चाहिँ मलाई एकदम खड्केको बेला सबै कुरामा सपोर्ट हुँदा चाहिँ हामीलाई चाहिँ उयो आत्मबल भने जस्तो मेरो चाहिँ त्यसरी निको भयो। तर अहिले चाहिँ के भने अब त्यही त हो नि, बाहिर समाजमा देख्ने साथीहरूले के भन्छ नि, हिँडेखान डुलेखान यिनीहरूलाई कोरोना नलागे कला लाग्छ भन्छ। तर रियल वास्तविक कुरा त पत्रकारले पत्रकारलाई थाहा हुन्छ नि त।
समाजका केही व्यक्तिले पत्रकारिताको मर्म र धर्म नबुझी बेला बेलामा भन्ने गरेका भनाइले पनि पीडा दिने गरेको पत्रकारहरूको अनुभव छ। संक्रमित हुँदा सबैको साथ र सहयोग पाएर सकारात्मक ऊर्जा प्रवाह गरेर कोरोना परास्त गर्न सफल भई अन्य संक्रमितको मनोबल उच्च राख्न मनोपरामर्शमा समेत पत्रकारहरू जुटेका पनि धेरै उदाहरणहरू छन्। पत्रकार कविता श्रेष्ठ।
कोभिड लागेपछि भएका असरहरू भन्दा पनि मानसिक तनाव र समुदायदेखि लिएर साथीभाइले गर्ने जुन बोली व्यवहारका कारण भएका ती शारीरिक भन्दा पनि मानसिक असरले चाहिँ बढी प्रभाव पार्दो रहेछ भन्ने चाहिँ मैले महसुस गरेका कुराहरू। गाह्रो अप्ठ्यारोको बावजुद पनि हामी लडिरहँदा अब के गर्ने कसो गर्ने भन्ने विषयमा चाहिँ पक्कै पनि अब अझै पनि छलफल हुन जरुरी नै छ जस्तो लाग्छ मलाई।
कोरोना बीमा गरिए पनि कतिपय पत्रकारले बीमा रकम पनि पाएका छैनन् भने कतिपयलाई पुनः काममा फर्कन गाह्रो भएको छ। नेपाल पत्रकार महासंघ कास्कीका अध्यक्ष दिपेन्द्र श्रेष्ठ।
धेरै साथीले जागिरबाट हात धुनु परेको अवस्था छ। कति साथीलाई बोलाइ त्यो अब तत्काल नआउनुहोस् पछि हामी खबर गर्छौँ भन्ने कुरा हुँदा लामो समयसम्म त्यो अन्यलमा बस्नु परेको अवस्था, कतिले तलब कटौती भएको अवस्था, र कतिपय चाहिँ अब तलब दिन्छु त भनेको तर नदिएको अवस्था। कास्कीमै पनि झन्डै 35 देखि 40 जना साथीले यो पत्रकारिताबाट रोजगारी गुमाउनु परेको अवस्था ठ्याक्कै देखिन्छ।
कोरोना महामारीका बीचमा पनि संक्रमणको परवाह नगरी खटिएका पत्रकारहरूले धेरै समस्या भोग्न बाध्य भएका छन्। यसर्थ ती समस्या समाधानका लागि सम्बन्धित निकायले ध्यान दिनुपर्ने जरुरी छ। सन्दीप विकको सहयोगमा मन्दिरा अधिकारी, काठमाडौँ।
अब पालो कोरोना संक्रमण अनुभव र सुझावको। आफ्नो फरक अनुभव सहित सुझाव सुनाउन आज हामीसँग योग तथा प्राकृतिक क्षेत्रका एकजना डाक्टर हुनुहुन्छ। कोरोना मात्र होइन, अन्य रोगबाट पनि जोगिन उहाँले दिनुभएको अनुभव सहितको यो सुझाव।
नमस्कार, म डाक्टर सुनिल पौडेल। म चाहिँ नेपालको प्रथम योग तथा प्राकृतिक चिकित्सक हुँ। मेरो विशेषज्ञता मेरुदण्डको दुखाइमा हो। एज अ डक्टर बिरामीहरू चेक गर्दा होस् अथवा कतै पनि जाँदा होस्, म सधैँ ग्लोभ्स लगाउने, सधैँ डबल मास्क लगाउने नै गर्छु। त्यो हुँदा हुँदै पनि म कोरोना सङ्क्रमित हुन पुग्। थुप्रै ठाउँमा शङ्का गर्ने ठाउँ थियो, जस्तै म सञ्चयकोष जाँदाखेरि सञ्चयकोषमा 150 जनाको भिड थियो, थुप्रैले खोकिरहनु भएको थियो। म फेरि फिटनेसको लागि साथीभाइ हामी सुरक्षित भएर चाहिँ फुटबल खेल्छौँ, त्यहाँ पो सर्यो कि भन्ने थुप्रै शङ्काहरू भएको थियो। तर पछि के थाहा भयो भने म एउटा साथीको छोराको बिहामा गएको थिएँ, त्यहाँ सरेको रहेछ, किनकि उहाँहरूको सम्पूर्ण फ्यामिलीलाई पछि पोजिटिभ पाइयो। थुप्रै चिजमा केयर गर्दा गर्दै एउटा साधारण, त्यो पनि पार्टी सिद्धिसकेपछि दुई चारजना बाँकी हुँदाखेरि गएको ठाउँमा मलाई सरेको रहेछ, किनकि त्यो ठाउँ सानो रुम थियो, सबैजनाले चाहिँ त्यही एउटै रुममा खाने गर्ने हुँदाखेरि त्यहाँ सरेको हुन सक्ने सम्भावना उच्च देखिएको छ। एक्सर्साइज गरेर आउँदाखेरि ढाडहरू दुख्ने, खुट्टाहरू दुख्ने, बेलुका जाडो बढी हुने, जाडोको सिजन सुरु भएको, जाडो हुँदाखेरि कुनै मैले नौलो कुरो मानिनँ, कम्मर र खुट्टा हल्का हल्का दुखे जस्तो हुने। लकडाउनले गर्दाखेरि थुप्रै महिना एक्सर्साइज गरिएको थिएन, अनि अचानक एक्सर्साइज गर्न सुरु गरेर त्यस्तो भएको हो भन्ने चाहिँ एजम्सनमा पुगियो। मलाई कोरोना सङ्क्रमण भइसक्यो भन्ने मैले शङ्कै गरेँ। पहिलो हप्ता त्यसरी भयो, दोस्रो हप्ता हल्का खसखस हुने, घाँटीमा खसखस हुने पनि जाडोमा खसखस हुनु कुन चाहिँ नौलो कुरो हो, त्यसलाई पनि मैले त्यस्तो नकारात्मक रूपमा लिइनँ। म सधैँ योगाभ्यास गर्छु, हप्ताको 6 घन्टा म दौडिन्छु। एक दिन अचानक गन्ध कम भयो, भोलिपल्ट गन्ध स्वात्तै हरायो। गन्ध हराउनेले चाहिँ म चाहिँ ठ्याक्कै निर्तोलमा पुगेँ, मलाई कोरोना लागेछ। मैले तुरुन्तै छुट्टी लिएँ, सिम्टमहरू अन्य त केही देखिएको थिएन, अनि गएर कोरोना चाहिँ पोजिटिभ आयो है। पोजिटिभ आइसकेपछि पनि अब केही आत्तिने कुरो भएन, अब आफ्नै हस्पिटल छँदैछन्, आइसोलेसनमा बसेँ, घर परिवार सबैलाई भनिदिएँ। आइसोलेसनमा बसेपछि 2 रात चाहिँ ज्वरो 104 भन्दा माथि पुग्यो। मेनली चाहिँ बेलुका ज्वरो आउँथ्यो, कहीँ त्यस्तो केही भएन। मैले औषधिको नाममा 2टा सिटामोल मात्र खानु पर्यो ज्वरोको लागि। ज्वरो चाहिँ 104 जति पुगेको थियो 2 दिन। तर मैले आयुर्वेदिक औषधिहरू मैले महमा घोलेर सितोपलादी चूर्ण नियमित रूपमा दिनको 3 पटक खाने गर्थेँ। कोरोना जडीबुटी चिया दिनको 3 पटक मैले नियमित सेवन गर्थेँ। दिउँसो कोही नहुँदाखेरि म चाहिँ घाममा 1 घन्टा चाहिँ नियमित रूपमा हिँड्ने गर्थेँ मास्क लगाएर। त्यसपछि मलाई खान मन लाग्न छोड्यो। उपवास बसौँ, फास्टिङ बसौँ भन्ने धुनमा पुगेँ। तर सबैले खान पर्छ, जबरजस्ती खान पर्ने रोग हो, खाएन भने कमजोर हुन्छ आदि इत्यादि मान्छेले भन्न सुरु गरे। अनि मैले मेरा दुईजना मित्र हुनुहुन्छ, डाक्टर विनोद पौडेल र डाक्टर हेमराज कोइराला, उहाँहरू रजहर र बागेश्वरीमा अस्थायी कोरोना अस्पतालहरू चलाइरहनु भएको छ। मैले उहाँहरूलाई फोन गरेँ, के छ त, के म फास्टिङ बस्न सक्छु, मलाई फास्टिङ बस्न मन लाग्छ, खाने अलिकति पनि रुचि छैन। उहाँहरूले निर्धक्क भन्नुभयो, निर्धक्क रूपमा फास्टिङ बस्नुहोस्, हामीले पनि यहाँ आउने झन्डै झन्डै 50%लाई फास्टिङ बसाएर ठिक गराइरहेछौँ, केही डराउनु पर्दैन। दुवैजनाले भनेपछि अरूले जे भनुन् म चाहिँ नखाने धुनमा पुगेँ, किनकि खानु भन्दा राम्रो मलाई गोली खानु हुन् त्यस्तो फिलिङ आइरहेको थियो। त्यही भएर मैले चाहिँ 4 दिन कुनै पनि चिज खाइनँ। मैले खाएको भनेको बिहान 1 चम्चा मह, बेलुका 1 चम्चा मह पानीमा घोलेर, अनि आयुर्वेदिक यो सितोपलादी औषधि महमा घोलेर यो खाने बाहेक अन्य मैले 4 दिन केही पनि खाइनँ, मह पानी बाहेक। पाँचौँ दिनपछि मैले बिहान एउटा सुन्तला र बेलुका एउटा स्याउ, यो मेरो खाना हुन्थ्यो। यसरी मैले 10 दिन पुरा गरेँ। सातौँ दिनपछि मलाई कुनै पनि सिम्टम भएन, घाँटीको खसखसाहट पनि पुरै ठिक भयो, पूर्ण रूपमा म स्वस्थ भएँ। 12औँ दिन चेक गरेँ, नेगेटिभ आयो, अनि म काममा फर्केको छु। यहाँ हामीले बुझ्नुपर्ने कुरो के छ भने रोग लागिसकेपछि म जडीबुटी खान्छु, गुर्जोको लहरो खान्छु, तातो चिया खान्छु, अब व्यायाम गर्छु, प्राणायाम गर्छु, यो गलत धारणा हो। तपाईँ जस्तो सुकै रोग लागोस् त्यसको निम्ति के तपाईँको शरीर पहिल्यैदेखि रेडी छ, के तपाईँको मन पहिल्यैदेखि रेडी छ, यो सबैभन्दा महत्त्वपूर्ण कुरो हो।
र दुनियाँमा सबैभन्दा बलियो चिज के? मन। अलिकति पनि विचलित हुन भएन, एक कुरो। दोस्रो, यदि तपाईँले आफ्नो जीवनशैलीलाई स्वस्थ राख्नु भएको छ, पहिल्यैदेखि खानपिनमा ध्यान दिनुभएको छ, पहिल्यैदेखि तनाव जिन्दगीमा छ त्यसलाई व्यवस्थित रूपमा राख्नु भएको छ भने तपाईँ केही पनि डराउनु पर्दैन। र नियमित व्यायाम गर्नुभएको छ भने तपाईँ केही डराउनु पर्दैन। यसले रोग प्रतिरोध शक्ति उच्च राख्छ। म चाँडै 2-4 दिनमै एकदमै राम्रो रिकभर हुनुको कारण पनि यही हो। त्यही भएर म यहाँहरू सबैलाई के भन्न चाहन्छु भने समस्या भयो अब निराकरण गर्न खोज्ने होइन, पहिल्यैदेखि त्यसको निम्ति रेडी भएर बस्नुपर्छ। त्यसको निम्ति स्वस्थताको बाटो हिँड्नै पर्छ। जो स्वस्थताको बाटो हिँड्ने ऊ स्वस्थ रहने हो। तपाईँले मोजमस्ती गर्नुभयो त्यसको पेमेन्ट गर्नै पर्छ, आज नभए भोलि तपाईँले पेमेन्ट गर्नुपर्छ। बुद्धले भन्नुहुन्छ मान्छे आफ्नो रोगको लेखक आफै हो। एकदम सही हो। तपाईँले खानपिनमा ख्याल राख्नु भएन, व्यायाम गर्नु भएन, तपाईँले यसको भुक्तान भविष्यमा गर्नै पर्ने हुन्छ। तपाईँ मोटोपनको शिकार हुनुहुन्छ, तपाईँ उच्च रक्तचापको शिकार हुनुहुन्छ, तपाईँलाई मधुमेह लाग्ला, तपाईँको हड्डी चाँडै खिएला, तपाईँको फिटनेस जान्छ। र सबैभन्दा महत्त्वपूर्ण जिन्दगीमा के हो? Quality of life. कुनै पनि रोग लाग्दाखेरि चाँडै ठिक हुन चाहनुहुन्छ भने आजैदेखि तपाईँ स्वस्थताको बाटो हिँड्नुपर्ने हुन्छ। तपाईँले आजैदेखि खाना बार्नुपर्ने हुन्छ, आजैदेखि तपाईँले व्यायाम गर्न सुरु गर्नुपर्ने हुन्छ र तनावलाई व्यवस्थित पार्नै पर्छ। जेसुकैमा होस्, व्यायाम रेगुलर गर्नुहुन्न, कार्डियो गर्नुहुन्न, अब यसको प्रतिफल त भोग्नु पर्दो रहेछ नि त। मसँगै एकजनाको मृत्यु भइसक्यो, एकजना भेन्टिलेटरमा हुनुहुन्छ, म 5 दिनमा ठिक भएँ। मलाई आजसम्म एउटा पोलियो भ्याक्सिन पनि दिएको छैन, बिसिजी पनि दिएको छैन। हेर्नुहोस्, मैले आजसम्म कुनै भ्याक्सिन दिएको छैन। बिसिजी भ्याक्सिनले यस कोरोना विरुद्धमा हल्का प्रतिरक्षा प्रणालीको विकास गर्दो रहेछ, त्यो रिसर्चहरूले प्रमाणित भएको कुरो। म बिना भ्याक्सिनको मान्छे, मलाई चाहिँ केही नहुने, अर्को चाहिँ भेन्टिलेटरमा जानु भन्नुको अर्थ उहाँले आफ्नो स्वास्थ्यको ख्याल राख्नु भएको थिएन, त्यही भएर नै कोरोना लाग्दाखेरि उहाँलाई गाह्रो भयो त। भन्नुको अर्थ यदि तपाईँले आफ्नो स्वास्थ्यको पहिल्यैदेखि ख्याल राख्नु भएको छ भने कोरोना लाग्दा पनि तपाईँ डराउनु पर्दैन, अन्य रोगबाट त तपाईँ बच्नुहुन्छ नै। हाम्रो देशमा त्यस्तो भयावह जुन रूपले हामीले सोचेका थियौँ त्यस रूपले मृत्युदर छैन। यही कुरो भनेको मनलाई व्यवस्थित गर्ने, मन जति स्ट्रङ दुनियाँमा केही पनि छैन, आफ्नो मनलाई व्यवस्थित गर्नै पर्छ। एक नम्बर मन व्यवस्थित हुन्छ, शरीर व्यवस्थित हुन्छ, तपाईँ व्यायाम गर्न थाल्नुहुन्छ, खानपिन गर्न थाल्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर यो चिसोको मौसम छ, बिहान व्यायाम गर्दाखेरि चिसोको मौसममा घरभित्रै गर्ने, दिउँसो हिँड्न निस्कनु बाहिर, त्यो स्वस्थकर उपाय हुन्छ। अनि तातो चिजहरू खान पर्यो, चिसो चिजहरू खान भएन, junk food, fast food, Coca Cola, Fanta, आजभोलि जति खाने चिज भनेर अखाद्य चिजहरू खाइरहेको छौँ, खान भएन।
उहाँ हुनुहुन्थ्यो कोरोना संक्रमण मुक्त हुनुभएका योग तथा प्राकृतिक क्षेत्रका डाक्टर सुनिल पौडेल। कोरोना संक्रमण पछिको आफ्नो अनुभव र सुझाव सुनाउनुहुँदै।
श्रोता, कोरोना संक्रमण र यो कार्यक्रमका बारेमा तपाईँको मनमा पनि कुनै खुल्दुली छ भने हामीलाई टिपाउन सक्नुहुनेछ। तपाईँले आफ्नो सुझाव, जिज्ञासा वा टिप्पणी अहिले सुनिरहनुभएको यो रेडियो स्टेसन वा आउटलाइन मिडिया काठमाडौँको टेलिफोन नम्बर 014102103 मा फोन गरेर टिपाउन सक्नुहुनेछ। साथै आउटलाइनको फेसबुक पेजमा वा हाम्रो इमेल ठेगाना newsoutline@gmail.com मा पनि पठाउन सक्नुहुनेछ। यो अङ्क जस्तै आगामी अङ्कका सामग्री पनि हामी तपाईँको सल्लाह, सुझाव अनि खुल्दुलीलाई आधार मानेर तयार पार्नेछौँ। हस् त, अर्को साता आजकै समयमा अर्को अङ्कसहित उपस्थित हुनेछौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने फाउन्डेसन हिरोनडेललाई धन्यवाद दिँदै आउटलाइन मिडिया काठमाडौँले तयार पारेको कार्यक्रम कोरोनाका कुराको आजको अङ्कबाट सहकर्मी सम्झना पौडेल र म सुशील शर्मा बिदा हुन्छौँ। नमस्कार।